अनि राजसँग कसरी चिनजान भयो त?
कोही कोही मान्छेलाई भगवानले खास रूपमा भेटाउँदा रहेछन्।
हाम्रो हिजो बाटोमा भेट भएको, आज पनि बाटोमै भेट भयो अनि घरमा लिएर आए।
राम्रो गरिस्, केटी पनि राम्री रहेछ, संस्कारी पनि रहेछ। अब मैले केटी खोज्ने झन्झट गर्नै परेन। ढुङ्गा खोज्दा देउता भेट्यो, बरु जात पो के हो सोध्नु पर्यो। नानी, तिम्रो थर चाहिँ के हो?
मेरो पुरा नाम गङ्गा गौतम हो फुपू।
आहा, थर पनि ठिक छ। ल ढिला किन, अब कुरा अगाडि बढाइहाल्छु। अनि नानी, तिम्रो को को हुनुहुन्छ त घरमा?
बुबा, आमा अनि भाइ छ।
दिदी छु। माया, तिमीलाई कस्तो लाग्यो त गङ्गा? राज, अनि तँलाई कस्तो लाग्यो त गङ्गा?
गङ्गा गङ्गा जस्तै लाग्यो, कस्तो लाग्नु नि?
हेर न जिस्किएको। अनि गङ्गा, तिमीलाई राज कस्तो लाग्यो?
मलाई राज विशेष लाग्यो, खास लाग्यो, आफ्नै लाग्यो।
ल कुरा मिल्यो, राजसँग बिहे गर्छौ?
फुपू के भन्नुभएको?
त चुप लाग। भन त गङ्गा, राजसँग बिहे गर्छौ?
यति छिटै बिहेको कुरा? बिहेको कुरा त बिस्तारै गर्दा हुन्न र?
दिदी, गङ्गा भर्खर आएकी छिन्, उनको बारेमा हामीलाई केही पनि थाहा छैन। बिहेको कुरो गर्न हतार भएन र?
चुप लाग तिमी, म जे बोल्छु सोचेरै बोल्छु। यिनको बारेमा के सोचिराख्नु पर्यो? राम्री छिन्, संस्कारी छिन्, आफ्नो जात पनि मिल्यो, त्योभन्दा हामीलाई के चाहियो? गङ्गा, बुवा आमासँग कुरा गर, यदि हाम्रो सबै कुरा मिल्यो भने यही महिनामा बिहे गर्ने।
तपाईँको छोरीले अति गरी मेरो काममा बाधा बनी।
के भयो बाबु? के गरी जुनेले?
त्यो शत्रु राज र त्यसको परिवारलाई बचाउने काम गरी। म बदला लिन चाहन्छु त्यो राजसँग, तर त्यो जुने राज भनेर मरिहत्ते गर्ছি।
के को बदला राजसँग बाबु? के दुश्मनी छ राजसँग तपाईँको?
जीवनेलाई तपाईँले कति सजिलै बिर्सिनु भयो है, तर म बिर्सिन सक्दिनँ। अब जुने फेरि पनि मेरो बाटोमा आयो भने राम्रो हुँदैन। सम्झाउनु तपाईँको छोरीलाई।
अब सबै कुरा बिर्सिदिनुहोस् बाबु। राजलाई हामीले गलत सोचेका थियौँ। राज गलत थिएन र छैन। त्यसैले राजसँग बदला लिने कुरै नगर्नुहोस्।
राज गलत थियो र छ, म त्यसलाई र त्यसको परिवारलाई त्यत्तिकै छोड्दिनँ।
के गर्नुहुन्छ?
के गर्नुहुन्छ? राजको बहिनीलाई बलात्कार गर्नुहुन्छ कि के गर्नुहुन्छ?
जुने, के कुरा गरे कि? तेरो दाई समानको मान्छे हो बाबु, यस्तो नचाहिने कुरा नगर।
नचाहिने कुरा होइन आमा, आज राजको बहिनीलाई जबरजस्ती गरेको मैले देखेकी हुँ र मैले रोकेकी हुँ, नत्र बिचरी मुनाको जिन्दगी बर्बाद हुन्थ्यो।
बाबु, के यो कुरा सत्य हो? भन्नु न बाबु, के यो कुरा सत्य हो? एउटा असल मान्छे सोच्थेँ मैले तपाईँलाई। हामीलाई धेरै गुण लगाउनु भएको थियो। अप्ठ्यारोमा साथ दिने मान्छे त भगवान हुन्छ भन्ने सोच्थेँ, तर तपाईँ त एउटा उद्देश्य बोकेर आउनुभएको रहेछ। राज र राजको परिवारलाई तहस नहस पार्न आउनुभएको रहेछ। तर किन बाबु, किन?
हो, म यहाँ राजसँग बदला लिन आएको हो, तर तिमीहरूको आमा छोरी बाधा बन्यौ। म यहाँ आएर तिमीहरूलाई साथ दिएर काजीलाई किन पैसा दिए थाहा छ? किनकि तिमीहरूले राजलाई दुश्मन सोच्थ्यौ, त्यही भएर मैले तिमीहरूसँग हात मिलाएको। म यहाँ तिमीहरूलाई साथ दिन आएको होइन, आफ्नो उद्देश्य पुरा गर्न आएको हो। अब मलाई तिमीहरूको आवश्यकता छैन, मेरो दुश्मनसँग त मिलिसक्यौ, त्यसैले मलाई तिमीहरूको आवश्यकता छैन। जाऊ यहाँबाट।
यो हाम्रो घर हो, हामी कहीँ जाँदैनौँ। बरु तजा आइन्दा यो अनुहार हाम्रो सामने नदेखा।
तेरो घर रे? यो घर मेरो हो, मेरो। काजीले जुन दिन तिमीहरूलाई निकाल्न खोजेको थियो त्यो दिनदेखि यो घर मेरो भइसक्यो। काजीलाई मैले पैसा दिएको बिर्सिनु भयो आमा?
तेरो यो घिन लाग्दो मुखले मलाई आमा नभन्।
ठिकै छ जानकी, तर तेरो छोरी यो घरबाट निस्केर जा। जाऊ भने सुन्दैनौ?
जीवनी,
दाइ,
जीवनी,
दाइ,
जीवनी, मेरो छोरा त कहाँ थिइस् यत्रो समयसम्म? त कहाँ कहाँ थिइस् बाबु? त जिउँदैछस्? कहाँ कहाँ थिइस् जीवनी? मेरो छोरा।
आमा, म सबै कुरा पछि भन्छु।
तेरो घिनलाग्दो योजना मैले सबै थाहा पाइसकेँ। अब तेरो योजनामा म सामेल हुन्न। तैँले झुट बोलेर मलाई मेरो घर परिवारबाट यतिका समयसम्म टाढा राखिस्। तैँले जे जे भनिस् मैले त्यही त्यही मान्दै आएँ। सोच्थेँ तैँले हाम्रो भलाइको लागि यो सब गर्दैछस्, तर तैँले छे कति घिन लाग्दो मानसिकता बोकेर बसेको रहेछस्। तर म अब तेरो कुनै पनि योजना सफल हुन दिन्न। जीवनै आएको छ तेरो हरेक योजनाको रहस्य बुझेर।
तैँले मैले लगाएको गुण यति सजिलै बिर्सिन सक्दैनस्।
गुण? तैँले जति गुण लगाएको छस् त्योभन्दा बढी गुण मैले तिरिसकेँ। अब मलाई तेरो गुणको ऋण छैन।
जीवने त मेरो साथमा भए पनि नभए पनि म मेरो उद्देश्य पुरा गरेरै छोड्छु।
जीवनै तेरो हरेक बाटोमा बाधा बनेर उभिन्छ। तेरो कुनै पनि उद्देश्य सफल हुँदैन।
त बाधा भन्छस्?
लौ न, ए बाबु, दादा छोडिदिनु, छोड बाबु, के गरेको यस्तो? छोड, छोड, छोड,
म त नमरी छोड्दिनँ।
छोड भनेको, छोड।
अब यो गाउँ छोडेर बाटो लाग।
सूर्य यति सजिलै हार मान्दैन, याद राख।
ल बाबु भदा, अब दायाँ बायाँ केही सोच्ने होइन, खुरुक्क गङ्गासँग बिहे गर्ने।
फुपू, यति छिटो डिसिजन गर्न हतार नगर्नुहोस्। मान्छेलाई नचिनिकन गरिएको डिसिजनले पछि आफैलाई अप्ठ्यारो पर्न सक्छ।
तैँले भेट्ने बित्तिकै ए घरसम्म ल्याइस्, फेरि केटी पनि असल रहेछ, संस्कारी रहेछ। यत्तिको संस्कारी केटी खोजेर पनि पाइँदैन।
मैले त जुनेलाई देखाउन गङ्गालाई घर जाउँ भनेर नाटक गरेको थिएँ। मलाई के थाहा घर आएपछि यस्तो हुन्छ भनेर।
बाबु भदा, अरू कुरा थाहा छैन मलाई, अब तैँले बिहे गर्नुपर्छ। गङ्गाको बाआमा पनि आउँछन् होला, अब टाकटुक पारेर बिहे गरिहाल्नुपर्छ।
फुपू, म एकचोटि गङ्गाको बारेमा राम्रोसँग बुझ्छु, त्यसपछि जे गर्नु परे पनि गरौँला।
यी गायत्रीका आँखा हुन्, यी आँखाले धोका खाँदैनन्। अब बुझ्ने बुझाउने काम बिस्तारै बिहेपछि गर्दा पनि हुन्छ। पहिला चाहिँ बिहे गर्नु पर्यो के तैँले।
होइन फुपू, तपाईँलाई यति हतार चाहिँ किन के? कसैसँग बाजी परेर अनि जित्न हतार गरे यस्तै गरेर मेरो बिहे गरिदिन हतार गर्नु भएको छ तपाईँले।
यति हतार नगरे, तेरी आमा दलित भित्राउने तयारी गर्दैछ। अब तेरी आमालाई कसरी जित्न दिनु?
फुपू, साँच्चै बाजी नै जित्न खोज्या हो कि क्या हो? टोलाउन थाल्नुभयो त।
राम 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 राम, म तेरो बिहे बाजी जित्न गराउँछु होला त। तेरो पिर लाग्छ मलाई, त्यही भएर तेरो बिहे छिटो छिटो गराइदिउँ भनेर सोचेको। तेरो बिहे गरिदिएपछि म पनि ढुक्कले आफ्नो घर जान पाउँछु। अब तैँले नाटक गर्न पाउँदैनस् नि। जोसँग बिहे गर्दे पनि गर्छु भनेर तैँले भनिसकेका छस्, बिर्सिस?
ल फुपू, जे गर्न मन लाग्छ गर्नुहोस्, तर पछि पछुताउने काम चाहिँ नगर्नुहोस्।
अब मायाको हार पक्का हुन्छ, जित मेरै हुन्छ अनि यो घरको हुन्छ।
सूर्य, तँ यहाँ किन आएको?
अधुरो काम पुरा गर्न आएको।
अस्ति मलाई बेहोस पार्ने तै होइनस्?
हो।
आज म तँलाई नमारी छोड्दिनँ।
यहाँबाट जान्छस् कि मार्दियो तँलाई?
सूर्य जस्तो पापीसँग सङ्गत गरे मैले। बिचरा जुनेलाई दलित भनेर कति नराम्रो व्यवहार गरे, तर त्यही जुने आज मेरो जीवनमा देवी बनेर आई, मेरो इज्जत लुटिनुबाट बचाई। अब म यो कुरा घरमा भनौँ कि नभनौँ, के गरौँ? भनेन भने पछि फेरि झन् ठुलो समस्या आउन सक्छ। मैले यो कुरा घरमा भन्नै पर्छ।
मुने, मुने, के भएछ आज यसलाई? नबोली जान्छे।
भनेपछि त्यो सूर्य यस्तो घिन लाग्दो सोच बोकेर गाउँमा आएको रहेछ। छि, सोझो अनुहारभित्रको घिन लाग्दो रूप।
मलाई थाहा थिएन, तर जब उसको आमासँग भेट भयो सबै कुरा थाहा पाएँ अनि आफूलाई रोक्न सकेन, आएँ।
दाइ त धन्न बेलैमा घर आइपुगेछस्, नभए त्यो सूर्यले हामीलाई घरबाट लखेटिसक्थ्यो।
त्यसले मलाई गुण लगाएको छ मेरो ज्यान बचाएर। मैले पनि त्यसको लागि धेरै त्याग गरेको छु, तर अब अरू गर्न सक्दिनँ।
खराब नियत भएको मान्छेले जे पनि गर्ने रहेछन्। आफ्नो सोच पुरा गर्न अर्काको जिन्दगीको, भावनाको केहीको पनि मतलब नगर्ने रहेछ।
मैले पनि ठुलो भ्रममा परेर राज अनि उसको परिवारसँग धेरै न्यु खोजेँ। निर्दोष राजलाई आफू जस्तै तडपाउन मैले पनि उसलाई र उसको परिवारलाई धेरै दुःख दिएँ। उसको बहिनीलाई जबरजस्ती घरबाट लगेको थिएँ।
हामी जस्तो दलितलाई आफू सरह व्यवहार गर्ने मान्छे हो राज। समाजमा हामीलाई पनि उत्तिकै स्थान दिनुपर्छ भन्ने मान्छे हो राज। अनि जुनेलाई आफ्नो बनाएर समाज परिवर्तन गर्छु भन्ने मान्छे हो राज। तर त्यो घटनापछि राज हाम्रो घृणाको पात्र बन्यो। घृणा पनि यति गर्यौँ कि उसलाई हरेक दिन हरेक रात आँसुमा डुब्न बाध्य बनायौँ। तर राज अहिले परिवर्तन भइसक्यो, कठोर बनिसक्यो। न उसले देखेको सपनालाई महत्त्व दिन्छ न हामीलाई।
आमा, अब म आएको छु, म सबै कुरा ठिक गर्छु। राज फेरि पहिला जस्तै हुनेछ, मलाई विश्वास छ।
ऊ अब पहिला जस्तो हुँदैन दाइ, उसले बाटो मोडिसक्यो, अर्को केटीसँग बिहे गर्ने तयारी गर्दैछ।
तयारी गरेको बिहे त भइसकेको छैन नि। चिन्ता नगर बहिनी, तेरो जीवनमा अवश्य खुसी फर्कनेछ।
माया, ल बुहारी भित्र भित्र भने तिमी भित्राउँदैनौ? तिमी नभित्राउने भए नभित्राउ, मेरो भदा हो, म आफै भित्राउँछु। मेरो भदाको, मेरो भदा बुहारीको दाम्पत्य जीवन सुखीमै रहोस्, सुखी हुनु, भाग्यमानी हुनु। ल हिँड। आहा, दिउँसै कति मिठो सपना देखेछु। साँच्चै राजले त्यो गङ्गालाई भित्राइदिए कति राम्रो हुन्थ्यो होला।
म सही रूपमा अगाडि बढ्दैछु। यसरी म यहाँ धेरै समय बस्न सक्दिनँ। जे गर्छु आजै गर्छु र फर्किन्छु। शुभ काममा किन ढिला, आजै काम सकौँ, टन्टै साफ। ओके, म त्यसै गर्छु।
मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। मन थाम्ने ठाउँ छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो।
सक्यो सबै माया। माया हो तिमी, माया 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 नै माया, कोही छैन दायाँ बायाँ।
आमा, म हिजो भनेको ठाउँमा गएर आउँछु है।
ल ल जा, कामको टुङ्गो लगाएर आइज।
हस्।
बाबु, कुनै पनि कुराको हतारमा निर्णय नगर्नु। कसैलाई देखाउनलाई आफ्नो जिन्दगी तहस नहस नपार्नु नि।
कसैलाई देखाउन? मैले कुरा बुझिनँ नि आमा।
म तेरो आमा हुँ, तेरो मनका हरेक भावहरू बुझ्छु। त आज पनि जुनेलाई त्यत्तिकै माया गर्छस्। उसँग टाढा हुन, उसलाई देखाउनको लागि गङ्गासँग नजिक भएको नाटक गर्दैछस्।
तपाईँ गलत बुझ्दै हुनुहुन्छ। न मलाई कसैलाई केही देखाउनु छ, न कोहीसँग भाग्नु छ। अब त जे हुन्छ मैले सबै भगवानको हातमा छोडिदिएको छु।
गङ्गा जस्तो देखिन्छ नि त्यस्तो छैन बाबु। ऊ यहाँ कुनै रहस्यको लागि आएकी हो कि जस्तो लाग्छ मलाई।
हरेक मान्छेलाई गलत भन्ठान्नु राम्रो होइन आमा। गङ्गा कुनै रहस्य बोकेर आएकी होइन, ऊ त आफ्नो कामले यहाँ आएकी हो।
मेरो मनले भन्छ केही गलत हुँदैछ भनेर। त्यसैले बाबु सम्हालिएर हिँड।
हिजो आज हामीले जताततैबाट धोका बदला मात्र भोगिरहेका छौँ, त्यही भएर तपाईँलाई यस्तो लागेको होला। तर आमा, अब चिन्ता नगर्नुहोस्, हाम्रो जीवनमा लागेको ग्रहण हटिसक्यो। ल आमा, म जान्छु।
मुने चाहिँ कता गइछे? कुनै पनि कुराको हतारमा निर्णय नगर्नु, कसैलाई देखाउनलाई आफ्नो जिन्दगी तहस नहस नपार्नु नि। म तेरो आमा हुँ, तेरो मनका हरेक भावहरू बुझ्छु। त आज पनि जुनेलाई त्यत्तिकै माया गर्छस्। उसँग टाढा हुन, उसलाई देखाउनको लागि गङ्गासँग नजिक भएको नाटक गर्दैछस्। गङ्गा जस्तो देखिन्छ नि त्यस्तो छैन बाबु। ऊ यहाँ कुनै रहस्यको लागि आएकी हो कि जस्तो लाग्छ मलाई। मेरो मनले भन्छ केही गलत हुँदैछ भनेर। त्यसैले बाबु सम्हालिएर हिँड।
माया, म एकछिन पार्वती कहाँ पुगेर आउँछु। अनि सुन त, गङ्गा र राजको बिहेको तयारी गर्नुपर्छ, त्यही अनुसार अगाडि बढ।
हतार नगर्नुहोस् दिदी, यसरी हतार गर्दा भोलि फेरि यो घरमा अर्को सङ्कट आउन सक्ला।
यो घरमा सङ्कट दलितबाट आउला, मैले गरेको निर्णयबाट आउँदैन। ल म गएर आउँछु।
मुने, मुने, के भयो तँलाई? एक बारी घाँस ल्याउँदा नि खत्रकै गलिस कि क्या हो? अनि कति बेर लाग्यो कि त्यति एक बारी घाँस ल्याउन पनि?
आमा,
मुने, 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 नानी, नानी, मुने, के भयो? के भयो भनेको?
आमा, मलाई त्यो सूर्यले अस्ति पनि मलाई त्यही सूर्यले बेहोस बनाएको रहेछ आमा।
आज त्यो पापीलाई म नमारी छोड्दिनँ।
त्यो पापीलाई कहाँ भेट्नु होला र? जुनीले बचाएको त भन्नै पाइन। अस्ति पनि मलाई त्यही सूर्यले बेहोस बनाएको रहेछ आमा, सूर्यले बेहोस बनाएको रहेछ आमा।
जानकी, ए जानकी, जानकी। माया दिदी, तपाईँ खै त्यो सूर्य कहाँ छ?
सूर्य? सूर्य यहाँ छैन दिदी।
सूर्यलाई तिमीले छोरा जस्तो बनाएर राखेकी छौ होइन? कहाँ छ त्यो? आज त्यसलाई म नमारी छोड्दिनँ।
मान्छे चिन्न पटक पटक भुल भयो हामीबाट। सूर्यको त्यस्तो घिनलाग्दो योजना पनि थाहा थिएन हामीलाई, तर अब त्यसको सबै योजना थाहा पाइसक्यो।
मेरो छोरीलाई पटक पटक जबरजस्ती गर्न खोज्ने राक्षस हो त्यो। त्यसलाई यत्तिकै छोड्यो भने भोलि ठुलो दुर्घटना हुन सक्छ।
यहाँ आयो, काजीले हामीलाई घरबाट लखेट्न खोज्दा हाम्रो मद्दत गरेको नाटक गर्यो। अप्ठ्यारोमा साथ दिन आएको मान्छे हाम्रो लागि भगवान सरह थियो, तर ऊ यहाँ एउटा उद्देश्यसहित आएको रहेछ।
पहिला पनि मेरो छोरीलाई जबरजस्ती घरबाट लिएर जान खोजेको थियो, हातपात गरेको थियो। अहिले फेरि
माया आन्टी, धन्न म समयमा पुगेँ, नत्र जे पनि हुन सक्थ्यो। त्यसको वास्तविक अनुहार हामीले थाहा पाएपछि त्यसले हामीलाई घरबाट निकाल्न खोजेको थियो। तर
खास के उद्देश्य लिएर आएको हो त्यो यहाँ?
जे उद्देश्य लिएर आए पनि कुनै पनि उद्देश्य सफल हुँदैन त्यसको।
जी भने
हो माया आन्टी, म
त चन्दाले
माया आन्टी म बाँचेँ, तर बाँचे पनि रहस्यमय भएर बसेको थिएँ। घर आउन सक्ने वातावरण पनि थिएन, तर अहिले सबै रहस्यको जालो तोडेर आएको छु।
त जिउँदो रहेछस्, एकदमै खुसी लाग्यो।
सूर्य नै हो जीवनेलाई यत्तिका समयसम्म बाहिर आउन रोक्ने मान्छे।
के चाहन्छ त्यो? यहाँ कुन षड्यन्त्र लिएर आएको हो त्यसले? जी भने तँलाई त थाहा होला नि।
माया आन्टी, त्यसको जे उद्देश्य भए पनि सफल हुँदैन। म त्यसको कुनै पनि उद्देश्य सफल हुन दिन्न।
माया आन्टी, राजलाई सम्हालेर हिँड्नु भन्नु ल, उसलाई पाइला पाइलामा खतरा छ।
हो माया दिदी, राजलाई तपाईँको परिवारलाई सूर्यबाट खतरा छ।
कसरी, किन, के दुश्मनी छ राजको र सूर्यको?
माया आन्टी, त्यसैले राज र राजको परिवारलाई तहसनहस पार्न चाहन्छ त्यसले।
खोइ तिम्रो भलाले मान्छ त गायत्री?
मान्छ, नमानेर सुक्ख। फुपू हजुरले जे भन्नुहुन्छ त्यही मान्छु भनिसक्यो। अब म त्यही केटीसँग राजको बिहे गराउँछु।
अनि मायाले मान्छिन् त यो कुरा?
मान्नु पर्यो, नमानेर हुन्छ? घरको सुख शान्तिको लागि बाधा बनेर हुन्छ?
धन्न रवि नभएको बेलामा तिमी आइछौ र कुरा मिलायो, गजब भयो। नत्र राजले दलित भित्र्याएर बिजोग बनाउँथे। यति राजले त्यो जुनेलाई भित्र्याएको भए त्यो घरमा गएर कसले पानी खाने? गाह्रो साह्रोमा कसले सहयोग गर्ने त्यसलाई? समाजले त्यसलाई घृणा गर्थ्यो। धन्न तिमीले त्यो घरलाई सम्हालिछौ गायत्री।
मेरो माइती घर हो, कसरी नसम्हाल्नु? दलित भित्रेको भए मेरो माइती घर आउने बाटो नै बन्द हुन्थ्यो।
रवि त धेरै समय भइसक्यो हराएको, कहाँ गएछ त्यो?
अब छिटै आउँछ, ऊ आएपछि मलाई पनि ढुक्क हुन्छ।
रवि पनि छोरा र श्रीमतीको कुरामा लागिसकेको थियो क्यारे। फेरि रवि आएर छोराको खुसीको लागि दलित भित्र लायो भने के गर्छौ?
अब पहिलो कुरा, राजले दलितलाई घृणा गर्न थालिसक्यो। दोस्रो कुरा, गङ्गासँग बिहे गर्दैछ। अब बिहे भएपछि केही कुराको डरै भएन। रवि आएपछि उसलाई मैले राम्रोसँग सम्झाउँछु पनि।
साँच्चै गङ्गा चाहिँ नि कस्ती रहेछ?
फुपूले एक्कासी त्यस्तो कुरा गर्नुहोला भनेर मैले सोच्दै सोचिनँ। माइन्ड नगर ल।
किन माइन्ड गर्नु राज, मलाई त झन् राम्रो लाग्यो। तिमीलाई मनमा राखिसकेका थिएँ, तिमीले घरमै लग्यौ। तिम्रो फ्यामिलीले झन् हामीलाई जोड्ने कुरा गर्नुभयो, नराम्रो लाग्ने त कुरै भएन नि।
गङ्गा, न तिमीले मलाई राम्रोसँग चिनेकी छेउ, न मैले तिमीलाई राम्रोसँग चिनेको छु। फेरि मेरो मनमा तिमीप्रति कुनै पनि त्यस्तो फिलिङ्स पनि छैन।
फिलिङ्स त बिस्तारै आउँछ नि डियर राज।
तिमीलाई मेरो बारेमा के थाहा छ? मेरो मनमा अरू कसैको लागि ठाउँ छैन। मेरो मनमा त मात्र जुने छे, जुने। म उसलाई हिजो पनि माया गर्थेँ, आज पनि गर्छु र भोलि पनि गरिरहनेछु। उसले मलाई धेरै तडपाई, म पनि उसलाई त्यही पीडा महसुस गराउन चाहन्छु। त्यसैले मैले यो सब गरिरहेको छु। मैले तिमीलाई मेरो घरमा लानुको कारण पनि जुने नै हो। उसलाई जलाउनको लागि मैले तिमीलाई मेरो घरमा हिँड भनेको हो। त्यसपछि फुपूले अनावश्यक कुरा निकाल्नु भयो। कुरा यति हो गङ्गा, म तिमीलाई के भनौँ, दुईचोटि भेट्दैमा कोही कसैसँग बिहे गर्ने डिसिजनमा पुग्छ?
म पुगेँ राज, म पुगेँ। अब म पछि हट्दिनँ, तिमीलाई आफ्नो बनाएरै छोड्छु।
कस्तो पागलपन हो यो गङ्गा तिम्रो। तिमी त मलाई असल छेउ जस्तो लाग्थ्यो, तर तिमी त भयो। यो च्याप्टर अब यहीँ क्लोज गरौँ। बाई।
राज, म तिम्रो घरमा गएर तमासा गर्छु अनि थाहा पाउँछौ।
वाह, धम्की धम्की पनि दिन जानेकी छेउ। मैले तिमीलाई के गरेको छु र मेरो घरमा आएर तमासा गर्छौ? हँ, के गरेको छु मैले?
के गरेको छ के गरेको छैन तिम्रै घरमा गएपछि थाहा पाउँछौ।
म तिम्रो धम्कीले डराउँदिनँ, जे गर्न सक्छौ गर।
तपाईँले मलाई किन यस्तो व्यवहार गर्नुभएको भन्नुहोस् त?
त जे कुराको लागि लायक छेस् त्यही व्यवहार गरेको हो।
मैले के चाहिँ गल्ती गरेँ भन्नुहोस् न।
त मेरो जीवनमा भित्रिनु नै तेरो गल्ती भयो। तेरो कारण न मेरो परिवार भयो न मलाई सुख शान्ति भयो।
म यो घरमा भित्रिँदा सधैँ नै थिएँ, बिरामी भएर भित्रेको त होइन नि। बिस्तारै मलाई रोगले गाल्दै गयो। खाना लाउन धौधौ भए पनि दुःख सुख गरी तपाईँसँग बसिरहेँ। रोग लाग्नु, रोगले गाल्नु के मेरो गल्ती हो?
तँलाई पनि त मैले स्याहारेकै हो, तर कहिलेसम्म स्याहार्नु? सधैँ जोइटिङ्ग्रे भएरै बस्नु म? हँ? दुनियाँले जोइटिङ्ग्रे भनेर हेप्न थालिसकेको थिएँ मलाई।
एउटा श्रीमती बिरामी हुँदा उसको श्रीमानले स्याहार सुसार गर्दा कसरी जोइटिङ्ग्री हुन्छ भन्नुहोस् त? तपाईँ त धेरै असल हुनुहुन्थ्यो। तपाईँले मलाई गर्नुभएको माया गाउँभरि चर्चा हुन्थ्यो, तर अहिले किन यस्तो? यदि तपाईँ बिरामी भएर मैले तपाईँलाई त्यस्तो गरे भए तपाईँलाई के हुन्थ्यो भन्नुहोस् त?
पुरा माया भाउजूको भाषा बोल्न थालिस् त। राम्रै पाठ पढिछेस् होइन माया भाउजूबाट?
माया दिदीले नचाहिने कुरा गर्नुभएको हो त सत्य नै भन्नुभएको हो नि। भन्नुहोस् न, मेरो ठाउँमा तपाईँ बिरामी हुनुभएको भए के गर्नुहुन्थ्यो?
अरूको बोझ बनेर बस्नुभन्दा झुन्डेर मरिसक्थे। के गर्नुहुन्थ्यो रे?
त किन आइस? तँलाई मैले नआइज भनेको होइन,
तेरो हरेक षड्यन्त्रहरू थाहा पाइसकेको छु मैले। तेरो हर षड्यन्त्र विफल पार्न आएको हुँ म।
तँलाई मैले मृत्युको मुखबाट बचाएर ल्याएको थिएँ। बिर्सिस?
अह, बिर्सेको छैन। तँ मेरो लागि भगवान जस्तो थिइस्, त्यसैले तेरो हरेक कुरा मान्दै आएँ। तर जब तेरो राक्षसी रूप थाहा पाएँ अनि म चुप बस्न सकिनँ।
म जुन कामले आएको छु त्यो काम पुरा गर्नको लागि साम दाम दण्ड भेट सबै प्रयोग गर्छु। त मेरो उद्देश्यमा बाधा बन्न सक्दैनस्। यति बाधा बनिस् भने त पनि मेरो दुश्मन हुन्छस्।
त जे गर्दैछस् गलत गर्दैछस्। आफ्नो र आफ्नो परिवारको बारेमा मात्र सोच्दैछस्, वास्तविकता बुझ्ने कोसिस किन गर्दैनस्?
चोटको बदला चोट, आँसुको बदला आँसु। जीवने अब चोट दिने बेला भएको छ। आँसु त मैले देखिसके, अब चोट पाउँछ त्यसले। चोट पनि यति पाउँछ कि यति पाउँछ कि मृत्युको भिख माग्ने छ मसँग।
राज गलत छैन सूर्य, तँ गलत छस्, तेरो सोच गलत छ।
तेरी बहिनी राजसँग बिहे गर्ने सोच बनाएर राजको गुणगान गाउँदैछस्, तर अफसोस तेरो यो सोच कदापि पुरा हुँदैन। पुरा हुन लागे पनि म रोक्छु, म अधुरो हुनेछ राज र जुनेको प्रेम कहानी।
यदि तेरो कारण म र मेरो परिवारमा अलिकति आँच आएछ भने म बिर्सने छु कि कुनै दिन तैँले मलाई कुन लगाएको थिइस् भनेर।
सम्झा तेरी बहिनीलाई राजबाट टाढा बस भनेर।
जुनेको मनमुटुमा राज छ र राज पनि जुनेलाई आफ्नो बनाउन चाहन्छ। परिस्थितिले उनीहरूलाई टाढा बनाए पनि मनदेखि उनीहरू एक छन्। चोखो माया गर्ने मान्छेलाई भगवानले पनि अवश्य एक बनाउँछन्।
चोखो माया, त्यो राजको लागि चोखो माया भनेको केही पनि छैन। उसको लागि केटी मान्छे एउटा खेलौना हो, शरीरको प्यास मेटाउने साधन हो।
भ्रममा छस् त, जुन दिन होस आउँछ अनि पस्ताउँछस्, जसरी अहिले हामी पस्ताइरहेका छौँ।
पछुताउने म होइन, राज र त्यसको परिवार पछुताउने छ। अनि सुन, मेरो उद्देश्यबाट टाढा बस, अनि मात्र तर तेरो परिवारको लागि राम्रो हुनेछ।
यसको आँखामा लागेको पट्टी कहिले खुल्ने होला?
ए भाइ, तँ आइपुगिस्?
कहाँ जान लागि
म त्यहाँ एकछिन लक्ष्मीकोमा गएर आउँछु।
लक्ष्मीकैमा जान लाग्यो नि, अन्त त होइन नि।
अन्त कहाँ जानु, त्यही लक्ष्मीकोमा गएर आइहाल्छु के।
ल ल छिटो गरेर आइज।
ल।
तिमी यहाँ किन? जाऊ बाहिर। के गरेको तिमीले? किन तानेको मलाई? हँ? के गरेको तिमीले मलाई? के गरेको मलाई? के गर्न लागेको? के तमासा गर्न लागेको भन त? के गरेको? के गरेको भने? छोडा, छोडा भनेको। के गरेको तिमीले? छोडा भनेको। के तमासा गरेको? छोडा भनेको। छोडा भनेको।
तपाईँको छोरा मान्छे होइन, राक्षस हो, राक्षस। आज यसले मेरो इज्जत लुट्न खोज्यो। धन्न तपाईँ आइपुग्नु भयो।
आमा, यो केटी झुट बोल्दैछ। यसले मलाई फसाउन यो सब भनिरहेकी छ। किन तैँले झुट बोलेकी? किन मलाई फसाउन खोजेकी?
जो चोर उसकै ठुलो स्वर मलाई घरमा लिएर आएर जबरजस्ती गर्न खोजे होइन? ल गाउँले हो, तपाईँहरू सबैले मलाई न्याय दिनु पर्यो।
राज, तँ यसरी गिर्छस् भन्ने कुरा मैले सोचेकी पनि थिइनँ। एउटा केटी मान्छेको इज्जत लुट्न खोजिस्। कहाँ गयो तेरो आदर्श? कहाँ गयो तेरो स्वाभिमान?
आमा,
आमा, कहाँ गयो?
राम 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 राम, रात पनि यस्तो छि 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 छि।
आज यस्तो भयो, छे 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 छे।
अब बिहे गरिदिन्छु भनेकै थिएँ त, अनि इज्जतै लुट्नु पर्थ्यो त।
राज पनि यस्तो होला भनेर मैले कल्पना पनि गरेको थिएन। ए, खत्तमै रहेछ यो राज पनि।
ए बाबु, के गरेर तैँले यस्तो बेगर मन लाग्यो त घर भने हुन्थ्यो नि बाबु।
झन् गाउँभरिको असल केटा भनेको त खत्तमै रहेछ।
यो अपराधीलाई यत्तिकै छोड्यो भने यसले अरूको पनि इज्जत लुट्न सक्छ। यसलाई पुलिसकोमा जिम्मा लगाउनु पर्छ।
हो, यसलाई झ्यालखाना हाल्नु पर्छ।
ल ल नानी नआत्ति, यसले सजाय पाउँछ।
मेरो विश्वास गर्नुहोस्, मैले गल्ती गरेको छैन। गङ्गा, मैले तिम्रो के बिगारेको छु र मलाई यसरी फसाएको भन त?
यसलाई कालो मोसो दलेर गाउँ निकालो गर्नुपर्छ।
पर्दैन कालो मोसो दल्नु, अब जे गर्छ पुलिसले गर्छ।
एकछिन पर्खिनुहोस्।
राज निर्दोष छ। गङ्गालाई मैले नै यो सब गर्न लगाएको।
मनिष, यो सब किन र के का लागि?
मायाजी, एकपटक त्यो घटनालाई राम्रोसँग सम्झिनुहोस् त। याद आयो कि? हो, म पनि तपाईँको छोरा राज जस्तै निर्दोष थिएँ। त्यो केटीले मलाई जबरजस्ती ब्ल्याकमेल गरेर फसाउन खोजी, फसाई। र सबैभन्दा ठुलो गल्ती तपाईँले यहाँनिर गर्नुभयो कि त्यो केटीलाई तपाईँले साथ दिनुभयो। मायाजी, मैले तपाईँलाई भनेको थिएँ नि, देखेका हरेक कुराहरू सत्य हुँदैनन् भनेर। हो, बिना गल्ती म जेलको अँध्यारोमा बस्नु पर्यो। त्यो केटीको चाल सफल भयो तपाईँले गर्दा। मेरो जिन्दगी बर्बाद भयो तपाईँले गर्दा। यदि तपाईँको छोरा राजलाई मैले नरोकेको भए नि उसको पनि भविष्य अन्धकार हुन्थ्यो। आज तपाईँ पनि यो घटनाको प्रत्यक्षदर्शी हुनुहुन्थ्यो होइन? आज मैले चाहेको भए नि तपाईँको छोरा राजलाई जेलसम्म पुर्याउन सक्थेँ, तर म त्यतिसम्म घटिया पनि छैन। म भित्र पनि मानवता छ, मरेको छैन। म त तपाईँलाई आफ्नो गल्तीको महसुस गराउन चाहन्थेँ र त्यसको लागि मलाई गङ्गाले साथ दिए। म त निर्दोष हुँदा हुँदै फसेँ, तर म अरूलाई फसाउन चाहन्न। मायाजी, अब आइन्दा कुनै पनि कुराहरू हतारमा निर्णय नगर्नुहोला। कसैको जिन्दगीसँग जोडिएको कुरालाई बुझेर मात्र निर्णय गर्नुहोला, नत्र मनिष जस्ता धेरैको जिन्दगी अन्धकार बन्न सक्छ।
सरी, मैले मेरो साथीलाई साथ मात्रै दिएकी हुँ, तपाईँलाई नराम्रो गर्ने चाहना थिएन।
Thank you Ganga, तिमीले मेरो लागि यो सब गर्यौ।
सरी।
बेटा।
मलाई पहिल्यै थाहा थियो राज निर्दोष छ भनेर।
मेरो भदा गलत हुनै सक्दैन। मलाई त पहिले नै थाहा थियो मेरो भदा राज निर्दोष छ भनेर।
मायाले छोरालाई त्यस्तो कुट्न नहुने।
कुरै नबुझी छोरालाई पिटिहाल्यो, त्यसरी पिट्न चाहिँ नहुने थियो।
माया, तिमीले एउटा केटीको कुरा सुनेर राम जस्तो छोरालाई नराम्ररी कुट्यो होइन? बिचरा मेरो भदाले त्यत्तिकै कुटाइ खायो। हिँड हिँड।
मायाले ठुलो गल्ती गरे।
मबाट यति ठुलो गल्ती कसरी भयो? मनिष आखिर निर्दोष रहेछ। मैले उसको जिन्दगी बर्बाद पारिदिएँ। आज आफ्नै छोरामाथि शङ्का गरे भगवान।
मैले किन यसो गरेँ? मैले कति ठुलो गल्ती गरेँ भगवान, मैले कति ठुलो गल्ती गरेँ। मैले त्यसलाई पिटेँ आज, पिटेँ पिटेँ पिटेँ, हातले पिटेँ मैले त्यसलाई, पिटेँ पिटेँ मैले पिटेँ पिटेँ मैले मेरो निर्दोष छोरालाई पिटेँ। पिटेँ पिटेँ त्यसलाई पिटेँ।
जे गर्दैछस् गलत गर्दैछस्। आफ्नो र आफ्नो परिवारको बारेमा मात्र सोच्दैछस्, वास्तविकता बुझ्ने कोसिस किन गर्दैनस्? भ्रममा छस् त, जुन दिन होस आउँछ अनि पस्ताउँछस्, जसरी अहिले हामी पस्ताइरहेका छौँ।
म त्यत्तिकै हार मान्दिनँ, मेरो उद्देश्य पुरा गरेरै छोड्छु। अब जुनेको परिवार मेरो साथमा भए पनि नभए पनि मेरो उद्देश्य पुरा गरेरै छोड्छु। राज, त जस्तो अपराधीले सजाय पाउनै पर्छ। जबसम्म त जस्तो अपराधी खुलेआम हिँड्छ तबसम्म धेरैको जिन्दगी बर्बाद हुन्छ। त्यसैले पनि तैँले सजाय पाउनै पर्छ। आजसम्म जुनेको परिवार मेरो साथमा हुँदाखेरि मलाई सजिलो भएको थियो। अबको यात्रामा जुनेको परिवार मेरो साथमा भए पनि नभए पनि मेरो उद्देश्य पुरा गरेरै फर्किन्छु।
मायाजी, मैले तपाईँलाई भनेको थिएँ नि, देखेका हरेक कुराहरू सत्य हुँदैनन् भनेर। हो, बिना गल्ती म जेलको अँध्यारोमा बस्नु पर्यो। त्यो केटीको चाल सफल भयो तपाईँले गर्दा, मेरो जिन्दगी बर्बाद भयो तपाईँले गर्दा। यदि तपाईँको छोरा राजलाई मैले नरोकेको भए नि उसको पनि भविष्य अन्धकार हुन्थ्यो। आज तपाईँ पनि यो घटनाको प्रत्यक्षदर्शी हुनुहुन्थ्यो होइन? आज मैले चाहेको भए नि तपाईँको छोरा राजलाई जेलसम्म पुर्याउन सक्थेँ, तर म त्यतिसम्म घटिया पनि छैन। म भित्र पनि मानवता छ, मरेको छैन। म त तपाईँलाई आफ्नो गल्तीको महसुस गराउन चाहन्थेँ र त्यसको लागि मलाई गङ्गाले साथ दिए। म त निर्दोष हुँदा हुँदै फसेँ, तर म अरूलाई फसाउन चाहन्न।
राज, तँ यसरी गिर्छस् भन्ने कुरा मैले सोचेकी पनि थिइनँ। एउटा केटी मान्छेको इज्जत लुट्न खोजिस्। कहाँ गयो तेरो आदर्श? कहाँ गयो तेरो स्वाभिमान?
आमा,
आमा, कहाँ गयो?
कालो मोसो दलेर गाउँ निकालो गर्नुपर्छ।
पर्दैन कालो मोसो दल्नु, अब जे गर्छ पुलिसले गर्छ।
मायाले छोरालाई त्यस्तो कुट्न नहुने।
कुरै नबुझी छोरालाई पिटिहाल्यो, त्यसरी पिट्न चाहिँ नहुने थियो।
माया, तिमीले एउटा केटीको कुरा सुनेर राम जस्तो छोरालाई नराम्ररी कुट्यो होइन? बिचरा मेरो भदाले त्यत्तिकै कुटाइ
मेरो आमाले मलाई किन विश्वास गर्नु भएन? एकपटक सोच्न त सक्नुहुन्थ्यो नि आफ्नो छोरो कस्तो छ भनेर। तर उहाँ पनि गाउँले जस्तै हुनुभयो। मेरो आमाले मलाई बुझ्नु भएन।
बाबु भदा, बाबु चित्त नदुखा। हेर, त्यो केटीले तँलाई फसाएर तेरो आमाको आँखाको पट्टी हटाउन आएको रहेछ। तेरो केही दोष छैन बाबु। तेरो आमाको आदर्शवादी बानीले तैँले दुःख पाएको होस्।
मलाई अरूले नबुझे पनि कमसेकम आमाले त बुझ्नु पर्ने नि। तर आमाले नै मलाई पुलिसकोमा जिम्मा लगाउन चाहनुभयो।
मायालाई उसको आदर्शको अगाडि न परिवार चाहिन्छ न माया। एउटी आमाले आफ्नो सन्तानलाई त चिन्न सक्दैन भने अरू कसलाई चिन्ले?
म त मेरो आमालाई दुनियाँले आरोप लगाउँदा पनि उहाँकै पक्षमा उभिएँ, तर मेरो आमाले मलाई,
तेरो आमा अरूको अगाडि राम्रो बन्न जे पनि गर्न तयार हुन्छ। आफ्नो छोरालाई जेल पठाउन कुन आमा अगाडि सर्छ भन त?
फुपू, मलाई आज एकदमै पीडा भइरहेको छ। संसारमा सबभन्दा ठुलो जन्म दिने आमा, तर त्यही आमाले मलाई एकदमै पीडा भइरहेको छ फुपू, एकदमै पीडा भइरहेको छ।
बाबु भदा, केही नसोच, त आराम गर, तेरो लागि म छु। म।
बाबु कहाँ जान लागेको?
एकचोटि राजलाई भेटेर आउँछु आमा म।
भर्खर आएको छस्, पछि जाँदा पनि हुन्छ नि।
होइन आमा, म अहिले जान्छु। जबसम्म राजसँग म माफी माग्दिनँ मलाई भित्रैभित्र पोलिरहन्छ।
राज अहिले हाम्रो कुरै सुन्दैन, हामी दुश्मन भएका छौँ उसको लागि।
सबै कुरा थाहा पाइसकेपछि उसले कुरा बुझ्नेछ आमा, मलाई विश्वास छ।
होइन बाबु, राजलाई अहिले सूर्यको वास्तविकता भन्नु हुँदैन, उसले गलत कदम उठाउन सक्छ।
माया आन्टीले थाहा पाइसक्नुभयो, राजबाट कसरी कुरा लुक्न सक्छ?
माया दिदीले जे गर्दा पनि सोचेर गर्नुहुन्छ। मलाई लाग्छ यो कुरा उहाँले भन्नुभएको छैन होला राजलाई।
यदि राज अनभिज्ञ रहेछ भने म पनि केही बोल्दिनँ, तर उसलाई सचेत चाहिँ गराउनुपर्छ। उसको ज्यान खतरामा हुँदा पनि हामी चुपो लागेर चाहिँ बस्नु हुँदैन आमा।
ठिक भनिस् बाबु, हामीले राजको ज्यानलाई जोखिममा पार्नु हुँदैन।
ल आमा, म गएर आउँछु।
राज बाबु, मैले जे देखेँ जे सुने त्यही अनुसार गरेकी हुँ। मैले तेरो चित्त दुखाउन खोजेकी होइन। तँलाई प्रयोग गरेर मलाई वास्तविकता बताउन चाहेको रहेछ मनिषले।
सायद त्यो समय मलाई भ्रम भएको थियो होला। ठ्याक्कै आँखाले देखेको कुरा पनि कसरी झुटो हुन्छ भन्ने लाग्थ्यो, तर झुटो हुँदो रहेछ, जसरी आज भयो। त्यो केटीले गरेको व्यवहारले म अलमल्ल भएँ। के गर्ने के नगर्ने मैले केही पनि सोच्न सकिनँ। तँलाई राम्रोसँग थाहा छ त, म सधैँ सत्यको पक्षमा उभिन्छु भनेर। मलाई लाग्यो कतै आवेगमा तँबाट गल्ती त भएन भनेर, त्यही भएर तँमाथि मैले हात उठाएँ। जे भयो त्यो एउटा भ्रमको पर्दा हटाउने खेल भयो, त्यसलाई मनमा नलियाई।
मलाई संसारमा कसैले नबुझे पनि मेरो आमाले बुझ्नुहुन्छ जस्तो लाग्थ्यो, तर म कसैको इज्जत लुट्छु होला सोच्न पनि कसरी सक्नुभयो? मैले तपाईँबाट संस्कार सिकेको छु, तपाईँले आफूले दिएको संस्कारमा पनि विश्वास छैन आमा।
विश्वास थियो, छ, हुन्छ पनि, तर त्यो समय नि म चुप बस्दिएको भए म नै गलत हुन्थेँ। मैले जे गरेँ निष्पक्ष भएर गरेँ। गलत गर्ने छोरो नै किन नहोस्, म गलत भएको हेरेर बस्न सक्दिनँ।
आमा भाले सन्तानको लागि जे पनि गर्छन् भन्ने सुनेको थिएँ, तर तपाईँ त आदर्शको लागि जे पनि गर्नु हुँदो रहेछ।
तैँले किन कुरा नबुझेको के? आखिर सबै घटना त तेरै अगाडि भएको त हो नि। एक पटक मेरो ठाउँमा बसेर सोच, अनि गलत थिएँ कि सही थिएँ भनेर थाहा पाउँछस्।
आमा, तपाईँले बिर्सिनु भयो, तपाईँलाई अपहरणकारीको ट्याग लाग्दाखेरि सबै मान्छे तपाईँको विरुद्धमा थिए। यहाँसम्म कि बाबा र मुने पनि तपाईँकै विरुद्धमा हुँदा पनि मैले तपाईँको साथ दिएँ। किन थाहा छ नि? किनकि मेरी आमा कहिल्यै गलत हुन सक्नुहुन्न भन्ने मलाई थाहा थियो। तर आज सबैले मलाई नराम्रो भन्दा तपाईँले पनि उनीहरूकै विश्वास गर्नुभयो होइन? किन आमा, तपाईँलाई आफूले जन्माएको सन्तान आफ्नो रगतप्रति विश्वास छैन? कसरी सोच्न सक्नुभयो आफ्नो सन्तान गलत छ भनेर? भन्नुहोस् न आमा, कसरी सोच्न सक्नुभयो?
त्यो समय र यो समय धेरै फरक छ बाबु, बुझ्ने कोसिस गर।
मलाई बुझ्नु छैन आमा, तपाईँले मेरो चित्त दुखाउनु भएको छ।
बाबु मेरो कुरा त सुन। बाबु, बाबु! सधैँ उसको पक्षमा उभिन्थे, आज उसको विश्वासमा घात भएको छ।
जीवने त म सपना देख्दैछु कि साँच्चै हो?
यो सपना होइन राज, विपनै हो। म जिउँदैछु।
तर कसरी यतिका समयसम्म किन?
कथा लामो छ राज, पछि बिस्तारै भनौला।
तर यहाँ यत्रो कुराहरू हुँदा त कहाँ अन्डरग्राउन्ड भएर बसेको थिइस्? त त मरेको रहेनछस्। म यहाँ हत्याराको ट्याग लिएर बसेको थिएँ। तेरो आमा पागल जस्तो हुनुभएको थियो, अनि त चाहिँ कहाँ बसेर रमिता हेर्दै थिइस्?
राज गलत लाग्थ्यो, तर राज गलत रहेनछ भन्ने बिस्तारै थाहा पाएँ। जबसम्म तिमी गलत छौ भन्ने लाग्यो तबसम्म म चुपचाप बसेँ। राज, मलाई माफ गरिदेऊ, मेरो कारणले तिमीले धेरै पीडा सहनु पर्यो।
माफी? किन माग्छस् माफी? तेरो कारण मैले सब थोक गुमाएँ। म पागल जस्तो भएको थिएँ। तेरो आमा र बहिनीको घृणाले मलाई मर्ने बाटो देखाइरहेको थियो। अपमानको पराकाष्ठ देखेँ मैले। तर अब त कसैसँग गुनासो गर्न पनि मन लाग्दैन।
राज, भ्रमले मान्छेलाई अन्धो बनाउँदो रहेछ। पहिला पनि म विदेशबाट आउँदा तिमीलाई गलत देखेँ अनि तिमीसँग झगडा गरेँ। हाम्रो लडाइँ भएपछि जब म बाँचेँ त्यसपछि पनि तिमीलाई नै गलत देखेँ। राज, म लगायत मेरो परिवार गलत थियो, त्यसैले हामीलाई माफ गर।
न मलाई तेरो कुरा सुन्नु छ, न माफी नै दिनु छ। त जान सक्छस्।
राज, जीवनेले साँच्चीकै पश्चाताप गर्दैछ, उसको कुरा बुझ।
आमा, तपाईँलाई जिउँदो छ भन्ने कुरा थाहा थियो, अनि यति ठुलो कुरा मलाई किन नभन्नु भएको?
तँलाई नै भन्छु भनेर घरमा आउँदाखेरि त्यो केटीको नाटक देखेँ, अनि मैले कति बेला कहाँ भन्ने भन् त?
तपाईँसँग त जे कुराको पनि ठ्याक ठ्याक्कै जवाफ हुन्छ होइन? यो जीवनै मर्यो भनेर मलाई कति टेन्सन भएको थियो, कति पीडा भएको थियो। तर तपाईँलाई मेरो पीडाको के मतलब? कमसेकम थाहा पाएपछि त भन्नुपर्छ नि।
त किन यस्तो अबुझ भएको बाबु? जुनसुकै कुराको पनि गलत मतलब ननिकाल्न।
म त अबुझ हो नि, कहाँ बुझ्छु र म कुरा? आमा, तपाईँ मलाई बुझ्नुहुन्न।
राज साँच्चै परिवर्तन भएछ आन्टी, यस्तो एकोहोरो मान्छे त होइन राज।
जानकी र जुनेको अपमानले राजलाई साँच्चीकै पत्थर बनायो। त्यसैले ऊ कसैको कुरा नसुन्ने भयो। जुनेलाई आफूलाई भन्दा बढी माया गर्ने राजले त्यही जुनेबाट अपमान, पीडा, चोट पायो। त्यसैले आज कठोर बनेर देखाउँदैछ ऊ। तर उसको मनमा जुनेप्रति अथाह माया छ।
आन्टी, म सधैँ उनीहरूको प्रेममा बाधा बने, तर म अब उनीहरूलाई मिलाउँछु। तपाईँले, राजले कहिले विभेद गर्नु भएन हामीलाई, उल्टै हाम्रो जातसँग सम्बन्ध जोड्न खोज्नुभयो, तर हामी मूर्ख भयौँ। सबैले तल्लो जात भनेर हेला गर्दा सधैँ तपाईँहरू हाम्रो साथमा उभिनुभयो। यस्तो मान्छे, यस्तो परिवारप्रति सधैँ हामीले घृणा गऱ्यौँ, तर अब सबै गल्ती सुधारेर राज र जुनेलाई एक गराउँछु।
म पनि यही चाहन्छु, राज र जुने एक हुन् भनेर। राजले कठोर भन्दा भन्दै गलत कदम उठाउँछ कि भन्ने डर लाग्छ। जुनेलाई घृणा गरे जस्तो गरे पनि मनभित्र जुने नै छ उसको।
आन्टी, तपाईँ पनि राज र जुनेको मिलन होस् भन्ने चाहनुहुन्छ, म पनि त्यही चाहन्छु र आमा र जुने पनि त्यही चाहनुहुन्छ। त्यसैले अब राजले पनि बिस्तारै आफ्नो मन परिवर्तन गर्दै जान्छ, हेर्दै जानुहोस् तपाईँ। हस्, म अहिले जान्छु आन्टी।
मैले चोखो माया गर्ने तिम्रो मन दुखाए, तिमीलाई तडपाए, म कति अबुझ रहेछु। राज, अब सबै भ्रम हटिसक्यो, सबै कुरा छर्लङ्ग भइसक्यो। बिन्ती मलाई माफ गर, हाम्रो मायाको छुट्टै संसार बसौँ।
तँ यसरी गिर्छस् भन्ने कुरा मैले सोचेकी पनि थिइनँ। एउटा केटी मान्छेको इज्जत लुट्न खोजिस्। कहाँ गयो तेरो आदर्श? कहाँ गयो तेरो स्वाभिमान?
आमा,
मलाई थाहा छ तिमीले मन मारेका छौ, तर एकपटक मात्र एकपटक मलाई मौका देऊ। म तिमीलाई कहिले सताउँदिन, कहिले रुवाउँदिन। बिन्ती राज, एक मौका देऊ। राज, म तिमी बिना मर्छु, मलाई जिउँदै नपार। राज, बिन्ती मलाई माफ गरिदेऊ।
वास्तवमा मलाई कसैले बुझ्दैन, न आमाले बुझ्नुभयो न आफूले माया गरेको मान्छेले बुझे। आमाले पनि मलाई गलतै सोच्नुभयो अनि जुनेले पनि मलाई गलत नै सोची। जुनेलाई मैले यति माया गरेँ कि, यति माया गरेँ कि त्यसको लागि घर परिवार सबै छाड्न तयार भए। सारा समाजको घृणा सहेर अगाडि बढ्छु भनेर सोचे, तर त्यही जुनेले मलाई यति घृणा गरे कि, यति घृणा गरे कि मलाई मार्न समेत पछि हटिन। मेरो मृत्युको कामना गर्थे। त्यसले बोलेका एक एक कुराहरू मेरो कानमा गुन्जिरहेको छ। एउटा माया गर्ने मान्छेले कसरी त्यस्तो गर्न सक्छ? कसरी कसैको मृत्युको कामना गर्न सक्छ? मायामा एकअर्काप्रति विश्वास हुन्छ भन्छ, तर खोइ जुनेले मलाई कहिले विश्वास गरी, कहाँनिर विश्वास गरी? तर जुनेले मेरो आशा भरोसा विश्वास सबै तोडी आज मसँग माफी माग्छु भन्छ, तर ती सबै कुराहरू म कसरी बिर्सौँ? म पनि त मान्छे हो, मेरो पनि त मन दुख्छ, मलाई पनि त चोट लाग्छ नि। तर अरूलाई कति सजिलो छ मर्ने गरी गोज्ने अनि औषधि लगाउन आउने। जुने, तैँले जति घृणा गरे पनि यो मनमुटुबाट तँलाई निकाल्न सकेको छैन। तँ त कठोर बनेर मलाई तडपाउनुसम्म तडपाइस्, तर म अहिले कठोर बनेर आफै तडपिरहेको छु। म तँलाई धेरै माया गर्छु जुने, तैँले आँसु झार्दा मलाई पोलिरहेको हुन्छ, तर पनि म कठोर भएको नाटक गर्छु। जुने, म तँलाई साँच्चै धेरै माया गर्छु, धेरै माया गर्छु।
राज, राज, अब यस्तो कठोर भएको नाटक नगर। बिन्ती, सबै कुरा बिर्सिदेऊ। बरु मैले गरेको गल्तीको लागि पिट हान, तर मलाई माफ गर। अबदेखि जीवनमा कुनै पनि गल्ती गर्दिन। अब जे जस्तै परिस्थिति आए पनि तिम्रै साथमा हुन्छु। राज, अहिले तिमी मात्र तडपिएका छैनौ, म पनि तडपिएकी छु। तिमी मलाई माया गर्छौ, म पनि तिमीलाई माया गर्छु। अनि यो आँसु पीडा किन राज? अब हामी एक हौ। तिमीले मलाई स्वीकार्यो भने म जस्तो सुकै दुःख पीडा पनि हाँसी हाँसी स्वीकार्छु, तिमीसँग जीवन बिताउँछु राज। राज, केही त बोल। राज, अब पनि फेरि मलाई तडपायो भने मेरो मरेको मुख देख्नेछौ तिमीले।
जुने, म त बिना बाँच्न सक्दिनँ। जुने, त बिना बाँच्न सक्दिनँ।
म पनि तिमी बिना बाँच्न सक्दिनँ, बाँच्न सक्दिनँ। राज।
माया, तिमीले आफ्नो छोरालाई राम्रोसँग चिन्न सकिन्यौ होइन? धिक्कार छ तिमीलाई।
दिदी, सधैँ आगोमा घिउ थप्ने काम किन गर्नुहुन्छ तपाईँ? तपाईँ यो घरको सुख शान्ति देख्न सक्नुहुन्न होइन?
म त सधैँ यो घरको सुख शान्तिको लागि पूजा पाठ जप तप गरिरहन्छु, तर तिमी चाहिने भन्दा धेरै आदर्शवादी भएर यो घरमा अशान्ति फैलिरहेको छ।
मैले के कुरामा आदर्शवादी बने दिदी, भन्नुहोस् त?
छोरालाई दलित भित्रा भन्यौ, फेरि अहिले एउटा अन्जान केटीमाथि विश्वास गरेर छोरालाई जेल पठाउन खोज्यौ, अनि मलाई सोध्छौ के कुरामा आदर्शवादी बने भनेर।
अन्जान केटीलाई मैले विश्वास गरेको होइन दिदी, बरु तपाईँले त चिन्दै नचिनेको केटीसँग राजको बिहे गरिदिन लाग्नु भएको थियो।
अब हेर्दा केटी संस्कारी देखि, अब पहिल्यै भेटमा खुट्टामा ढोग्न आएपछि गतिली होली भन्ने लाग्यो।
तपाईँले अन्जान केटीमाथि विश्वास गर्नुभयो भने मैले त प्रत्यक्ष त्यो केटीको नाटक देखेँ अनि विश्वास गरेँ।
जे जे गरे पनि पुलिसलाई आफै फोन गरेर छोरालाई जेल पठाउन तिमीले गल्ती गर्दै थियौ।
यदि साँच्चै राज गलत हुन्थ्यो भने म आफै बयान दिएर राजलाई सजाय दिन्थेँ। मेरो छोरो नै किन नहोस्, कसैलाई पनि अर्काको जीवनसँग खेल्ने अधिकार छैन दिदी।
कस्ती आमा हौ माया, तिमी कस्ती आमा हौ। त्यो मनिष त्यसकी आमा आएको थियो होइन यहाँ बदला लिन? आफ्नो छोराको लागि मान्छे त्यस्तोसम्म गर्छन्, तर तिमी आफ्नै छोरालाई सजाय दिन्थे भन्छौ।
मैले भनिसकेँ नि दिदी, गलत गलत हो, चाहे आफ्नोले गरून् चाहे अर्कोले, गलत गर्ने अधिकार कसैलाई छैन।
तिमीसँग बोलेर कसैले सक्दैन माया, कसैले। अब रविले नै तलाउँछ तिमीलाई। म आजै फोन गरेर बोलाउँछु त्यसलाई।
मलाई अरू केही मतलब छैन, मात्र राजले कुरा बुझिदिए पुग्छ।
जुनी, मैले कुरा नबुझेको होइन, बुझेको छु, तर
सबै कुरा बिर्स, विगतको कुरा सबै कुरा बिर्सेर अब नयाँ जिन्दगी सुरुवात गर्नुपर्छ।
साँच्चै जीवन यतिका समयसम्म किन घर नआएको रहेछ?
ऊ पनि कसैको षड्यन्त्रको शिकार भएको रहेछ।
यहाँ यस्तो हुँदा पनि आउन नमिल्ने कस्तो षड्यन्त्रको शिकार भएको रहेछ।
छोडिदियो राज सबै कुरा, जे भए पनि दाइ आइहाल्यो। बरु मलाई अब छिट्टै आफ्नै बनाऊ।
हाम्रो माया प्रेमलाई यो समाजले स्वीकार्नेवाला छैन। अझ हाम्रो फुपू त यसको एकदम कट्टर विरोधी हुनुहुन्छ। त्यसैले तँलाई आज अहिले सिन्दुर हालेर आफ्नो बनाउँछु।
म पनि अब अरू सङ्कट चाहदिनँ हाम्रो मायामा।
हिँडे जाउँ।
राज, एकपटक माया आन्टीलाई खबर गर्नुपर्छ होला। हाम्रो मायाको सधैँ जित गराउन चाहने मान्छे हो आन्टी। उहाँको साथ अनि आशीर्वाद भयो भने हामीलाई अझ राम्रो हुन्छ।
बिहेपछि पनि आमाको साथ र आशीर्वाद त मिलिहाल्छ नि। अब म एक सेकेन्ड पनि ढिला गर्दिनँ। हिँड जाउँ, अहिले मन्दिर जाउँ।
म चाहन्न तिम्रो आमाको चित्त दुखोस्। भोलि भन्ने बाटो राख्नुहुन्न। एकचोटि आमासँग कुरा गरौँ अनि मन्दिर जाउँला। त्यति बेलासम्म म यहीँ बस्छु, तिमी जाऊ।
अब म तँलाई एकछिन पनि छोड्न चाहन्न जुने।
अब छोड्नु पर्दैन। आजदेखि तिमी र म सधैँको लागि एक हुने हो। बरु छिटो जाऊ, आमाको आशीर्वाद लिएर आऊ।
भूत?
भूत होइन, मान्छे नै हुँ म।
जीवने कसरी?
कसरी कसरी
फेरि बदला लिन त आएको होला नि, होइन?
के को बदला लिनु, कोसँग बदला लिनु?
तैँले बदला लिने हुँदा यति ठुला ठुला घटना घटे, तँ पनि मरेको थिइस्, फेरि बाँचेर आइस्। खै के हो के हो, म त कुरै बुझ्दिनँ।
मुना, मैले तिमीलाई त्यसरी घरबाट नलगेको भए यस्तो घटना घट्दैन थियो होला। सबै कुरामा भ्रम भयो मलाई, त्यसैले गर्दा आजसम्म घर परिवारबाट म टाढा बस्नु पर्यो।
अनि त्यो सूर्य को हो? किन आएको यहाँ?
त्यो सूर्यकै कारण धेरै कुराहरू भए। त्यसले तिमीलाई कस्तो व्यवहार गर्यो, के व्यवहार गर्यो सबै थाहा छ मलाई। तर अब त्यस्तो हुँदैन, म हुन दिन्न।
तँ त पुरै सुध्रेर आइछस् त। यता जुने पनि सुध्री, तँ पनि सुध्रिएछस्। जे होस्, अब सबै राम्रो हुने भयो।
हो, अब सबै राम्रो हुन्छ मुना, सबै राम्रो हुन्छ।
मन थाम्ने आधार छैन, आँखामा छ छाया, नामको माया बाँकी रह्यो, सक्यो सबै माया। माया हो तिमी, माया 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 नै माया, कोही छैन दायाँ बायाँ, मात्र तिमी माया। कोही छैन दायाँ बायाँ, मात्र तिमी माया।
आमा, म जुनेसँग बिहे गर्दैछु। तपाईँलाई नभनिकन बिहे गर्न मन लागेन, त्यही भएर आएको भन।
बाबु, एक्कासी यस्तो निर्णय कसरी?
के कसरी छोड्नुहोस् आमा, मैले गरेको निर्णय थाहा पाइहाल्नु भयो, के कसरी किन चाहियो?
म पनि त्यही चाहन्थेँ, तैँले तेरो मनमुटुमा सजाएको मान्छेसँग बिहे गर। आज त्यही गर्दैछस्, म एकदमै खुसी छु।
जुने पनि तपाईँको अनुमति लिएर मात्रै बिहे गर्न चाहन्थे, त्यही भएर म तपाईँको आशीर्वाद अनि अनुमति लिन आएको।
जति बाधा आए पनि तेरो र जुनेको माया सफल होस् भनेर भगवानसँग मागेकी थिएँ, आज पुरा हुने भयो।
पक सिन्दुर पोते लिएर जा।
ल आमा, म जान्छु, भरे बुहारी भित्र पनि तयारी गरेर बस्नु।
सधैँ मेरो साथ अनि आशीर्वाद तेरो साथमा छ। सधैँभरि खुसी हुनु।